पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाको मतपत्र छपाई सकियो। 27 गतेसम्म निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याउने आयोगको भनाई। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति कार्यालयमा अड्कियो। विश्वका धनाढ्य र शक्तिशाली व्यक्तिहरूको 1 करोड 34 लाख गोप्य दस्तावेज सार्वजनिक। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा आर्सनल 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्ला अन्तर्गत प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सकिएको जनाएको छ। पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लाका 37 निर्वाचन क्षेत्रका लागि प्रत्यक्षतर्फ 35 लाख मतपत्र छापिसकिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मतपत्र छपाईको काम सकिएसँगै ती जिल्लामा निर्वाचन सामग्री ढुवानीको काम पनि सुरु भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचन हुने जिल्लामा आगामी 27 गतेसम्म सम्पूर्ण निर्वाचन सामग्री पुर्याइसक्ने आयोगको तयारी छ। दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको मतपत्र भने केही दिनभित्रै छाप्न सुरु हुने निर्वाचन आयोगले जनाएको छ। 45 जिल्लाको मुख्य निर्वाचन कार्यालयले हिजो उम्मेद्वारलाई दिएको निर्वाचन चिन्हको विवरण आयोगलाई प्राप्त भइसकेकाले सोही अनुसार मतपत्र छपाईको काम सुरु हुने प्रवक्ता ढकालले बताउनुभयो। प्रारम्भिक चरणमा दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको नमुना मतपत्र छपाई गर्ने र केही दिनभित्रै प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु गर्ने आयोगको तयारी छ।
राजधानी जोड्ने लाइफलाइनको रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्ड आयोजना स्तरोन्नतिको काम तोकिएकै समयमा सम्पन्न नहुने भएको छ। आगामी माघ महिनासम्म सम्पन्न गर्ने गरी दोस्रो पटक थपिएको समयमा पनि आयोजनाले मूर्त रूप लिन नसकेको हो। सो सडक खण्डमा अहिलेसम्म 57% मात्रै काम सकिएको आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। सो सडक खण्डको 33 किलोमिटर मध्ये 9 किलोमिटर सडकमा मात्रै कालोपत्रे गरिएको छ। 2 वर्षसम्म सम्पन्न गर्ने गरी सन् 2015मा सुरु गरिएको सो आयोजना निर्माणमा भइरहेको ढिलाइका कारण हजारौं यात्रुले शास्ति खेप्दै आएका छन्। थपिएको पछिल्लो समयावधि पनि आगामी माघमा सकिँदैछ। सो सडक खण्डमा 18वटा पुल बनाउनु पर्नेमा अहिलेसम्म 4वटाको मात्रै आयोजना निर्माण सम्झौता सम्पन्न भएको छ। बाँकी पुल निर्माणमा अन्यल कायमै छ। वर्षायाममा बारम्बार खसेको पहिरोसँगै कमजोर भौगर्भिक संरचना र नियमित सवारी आवागमनका कारण आयोजना निर्माण प्रभावित भएको खनालको भनाइ छ। यद्यपि पुल निर्माण बाहेक सडकका भौतिक संरचना भने आगामी चैतभित्र निर्माण सम्पन्न गरिसक्ने आयोजनाले दावी गरेको छ। सडक विस्तार र स्तरोन्नतिको कामलाई तीव्रता दिन भन्दै स्थानीय प्रशासनले यसअघि दैनिक 6 घण्टा यातायात बन्द गरेको थियो। पछिल्लो समय 24 घण्टा यातायात सञ्चालन भइरहेकाले काम गर्न समस्या भएको छ। सरकारले 2 अर्ब 90 करोडको लागतमा 3 वर्ष अघि एसियन मापदण्ड अनुसार सडक निर्माण सुरु गरेको थियो।
सोलुखुम्बुको दुधकौशीका गाउँपालिका 9मा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। घर लिप्ने माटो लिन गएका बेला स्थानीय 45 वर्षीय सुक्रीमाया तामाङको हिजो साँझ गाउँ नजिकको मामरे भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै झापाको मेचीनगर नगरपालिका 7 सतीघट्टाका पदम निरौलाका 1.5 वर्षीय छोरा प्रनिशको पैनीमा डुबेर मृत्यु भएको छ। घर नजिकै खेल्ने क्रममा पैनीमा डुबेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न भन्दै सरकारले चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपतिकोमा लगे प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष लगे पनि अझै प्रमाणीकरण हुन सकेको छैन। चिकित्सा शिक्षा विधेयक प्रमाणीकरण नभएपछि डाक्टर केसीले पुनः अनसनको तयारी गर्नुभएको छ। केसीले आगामी रणनीतिबारे जानकारी दिन आज दिउँसो 4 बजे पत्रकार सम्मेलनको आयोजना गर्नुभएको उहाँका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। डाक्टर गोविन्द केसी लगायत वार्ता टोलीका केही सदस्यहरू त्यसबारे बुझ्न शिक्षा मन्त्रालय पुगे पनि चित्त बुझ्दो जवाफ नपाएको सिंहले बताउनुभयो। कानुनतः संसदबाट प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएको विधेयक 15 दिनभित्रै प्रमाणीकरण गर्नुपर्ने प्रावधान भए पनि अध्यादेशको सवालमा सो प्रावधान लागू नहुने भएकाले राष्ट्रपतिलाई कुनै पनि दबाव नभएको कानुनविदहरू बताउँछन्। यद्यपि अबको केही दिनभित्रै सो विधेयक पारित गर्ने प्रक्रियामा रहेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। गत कार्तिक 6 गते डाक्टर केसीको सुझाव र माथिमा प्रतिवेदनमा आधारित रहेर सरकारले अध्यादेश पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको थियो।
मोरङ र झापाका सीमावर्ती क्षेत्रबाट भन्सार छलेर भित्र्याइएका लाखौं मूल्य पर्ने सामान प्रहरीले बरामद गरेको छ। तस्करीमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ समेत गरेको छ। विराटनगर भन्सार कार्यालय वरपरका नाका हुँदै भित्र्याइएको 8.5 लाख रुपैयाँको कपडा प्रहरीले बरामद गरेको हो। तस्करीमा संलग्न आरोपमा प्रहरीले 9 जनालाई समेत पक्राउ गरेको छ। यसैगरी सीमावर्ती क्षेत्रबाट भइरहेको तस्करी नियन्त्रण गर्ने अभियानमा खटिएको विशेष टोलीले झापाको सीमावर्ती नाकाबाट भन्सार छलेर ल्याइँदै गरेको गुड्का, बिस्कुट, सुपारी, मरिच लगायत 3.5 लाख रुपैयाँ बराबरको सामान पनि बरामद गरेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्ससमा रहेको एक चर्चमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 26 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान करिब 11:30 बजेतिर चर्चमा नियमित प्रार्थना भइरहेको समयमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाएका थिए। घटनामा अन्य कैयौँ घाइते भएको बीबीसीले उल्लेख गरेको छ। घटनापछि बन्दुकधारी पनि मारिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि उनको मृत्यु कसरी भएको भन्ने आधिकारिक पुष्टि भइसकेको छैन। बन्दुकधारीको परिचय र घटनाको कारणबारे एफबीआईले अनुसन्धान गरिरहेको छ।
विश्वका धनाढ्य तथा शक्तिशाली व्यक्तिको सम्पत्ति सम्बन्धी विभिन्न गोप्य कागजपत्र सार्वजनिक भएको छ। बीबीसी प्यानोरोमा सहितका 100 भन्दा बढी समाचार संस्थाले बेलायती महारानी एलिजाबेथ, अमेरिकी वाणिज्य मन्त्री, रुसका विभिन्न ठूला फर्महरूको सम्पत्ति सम्बन्धी सार्वजनिक कागजातबारे अनुसन्धान गरिरहेका छन्। ट्याक्स हेभन भनिने राष्ट्रमा विभिन्न देशका नेता, सरकार तथा राष्ट्र प्रमुख र व्यवसायीहरूको गोप्य लगानी रहेको खुलासा भएको हो। प्याराडाइज पेपर भनिएका 1 करोड 34 लाख गोप्य दस्तावेजको खुलासा भएको बीबीसीले उल्लेख गरेको छ। पनामा पेपर्सपछि विश्वका धनाढ्य र राजनीतिज्ञको प्याराडाइज पेपर्स काण्ड सार्वजनिक भएको हो। यसअघि पानामा पेपर्सका कारण पाकिस्तानमा प्रधानमन्त्री नवाज शरीफले पदबाट यसलाई फेरि सुन्नुहोस्। यसअघि पानामा पेपर्सका कारण पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले पद समेत गुमाउनु परेको थियो।
अब खेल प्रसङ्ग। सूर्य नेपाल गल्फ टुर 2017-18 को दोस्रो प्रतियोगिता सेन्ट्रल ओपन गल्फ प्रतियोगिता आज सुरु हुँदैछ। गोकर्ण गल्फ क्लबमा हुने प्रतियोगितामा 32 व्यावसायिक गल्फरसँगै 10 एमेच्योरले प्रतिस्पर्धा गर्ने आयोजक नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनले जनाएको छ। 72 होलको प्रतियोगितामा 36 होलको खेलपछि शीर्ष 21 को फाइनल चरणका लागि छनौट हुनेछन्। शीर्ष 6 एमेच्योरले पनि अन्तिम 2 खेल्ने अवसर पाउनेछन्। प्रतियोगितामा शिवराम श्रेष्ठसँगै सञ्जय लामा, भुवन नगरकोटी, धन थापा, रवि खड्का लगायतका गल्फरबीच उपाधिका लागि प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सर्वाधिक सफल नेपाली खेलाडी शिवरामले गत सिजन सेन्ट्रल ओपनसहित 6 उपाधि जितेका थिए। विजेताले 1,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
ACC under 19 Asia cup क्रिकेटको तयारीका लागि साताव्यापी अभ्यास खेल्न बंगलादेश गएको नेपाली किशोर टोली आज स्वदेश फर्कँदैछ। बंगलादेशी अन्डर 19 टोलीसँग मैत्रीपूर्ण 3 खेल खेली नेपाली किशोर टोली आज स्वदेश फर्कन लागेको हो। टोली दिउँसो 4:15 बजे काठमाडौँ आइपुग्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। खेलेका 3 मध्ये नेपालले 2मा हार र 1 खेलमा जित हासिल गरेको थियो। पहिलो अभ्यासमा घरेलु टोलीसँग 3 विकेटले पराजित भएको नेपाली टोली दोस्रो अभ्यासमा 123 रनको नेपाली टोलीले दोस्रो अभ्यासमा 123 रनको फराकिलो हार बेहोरेको थियो। तेस्रो अभ्यास खेलमा नेपालले हिजो बंगलादेशमाथि 6 विकेटको ऐतिहासिक जित हात पार्दै बंगलादेश भ्रमणको सुखद अन्त्य गरेको थियो। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगितामा सहभागी हुन नेपाली टोली बुधबार आयोजना स्थल जाने कार्यक्रम छ। प्रतियोगिताको समूह एमा रहेको नेपालले बंगलादेश, भारत र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रा कायमै राखेको छ। गैराती आर्सनललाई 3-1 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटीले आफ्नो अपराजित यात्रा कायमै राखेको हो। आर्सनल विरुद्ध पहिलो हाफमा 1-0 को अग्रता बनाएको म्यान सिटीले दोस्रो हाफमा 1 गोल खाँदै 2 गोल गरेको थियो। 11 खेलको समाप्तिमा 31 अङ्कसहित सिटी तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भने चेल्सीसँग 1-0ले पराजित भयो। चेल्सीको जितमा खेलको 55औं मिनटमा मोराताले गरेको गोल निर्णायक बन्यो। गैराती नै टटनह्यामले क्रिस्टल प्यालेसलाई 1-0ले हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा गोल गर्दै टटनह्यामले महत्त्वपूर्ण अङ्क हात पारेको हो। समान 23 अङ्क भए पनि गोल अन्तरका आधारमा म्यान युनाइटेड भन्दा पछि पर्दै टटनह्याम तेस्रो स्थानमा रहेको छ। वाटफोर्ड भने एभर्टनसँग 3-2ले स्तब्ध भयो। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजय भएको छ। लास पाल्मासलाई 3-0ले हराउँदै रियल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। खेलको 41औं मिनटमा कासिमिरोको गोल मार्फत अग्रता बनाएको रियलका लागि मार्को एसेन्सियो र इस्कोले थप गोल गरेका थिए।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाको मतपत्र छपाई सकियो। 27 गतेसम्म निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याउने आयोगको दावी। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति कार्यालयमा अड्कियो। विश्वका धनाढ्य र शक्तिशाली व्यक्तिको 1 करोड 34 लाख गोप्य दस्तावेज सार्वजनिक। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा आर्सनल 3-1 गोल अन्तरले पराजित। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हामी स्पोर्ट्स डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।